नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी लोकसेवाको खरदार सुब्बा तथा अधिकृतको लागि हुने गरी ब्रह्माण्ड टपिकको one of the most important आकाशीय पिण्ड सूर्य सनको बारेमा हामी आज चर्चा गर्न गइरहेका छौँ। र यसबाट तपाईहरुलाई लोकसेवामा जे जति प्रश्नहरू सोधिएका छन् ती सबै प्रश्नहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। सो सूर्य भनेको के हो त भन्दाखेरि पृथ्वीको लागि प्रमुख ऊर्जाको स्रोत भनेको के हो त? यो सूर्य हो। यसलाई हामी पर्पेचुअल सोर्स अफ इनर्जी भनेको कहिले पनि नसकिने ननासिने ऊर्जाको स्रोत भनेर भन्ने गर्छौँ। हाम्रो सौर्यमण्डलको सोलार सिस्टमको प्रमुख आकाशीय पिण्ड हो सूर्य र यसलाई हामी भन्छौँ मिडल साइज स्टार, मझौला आकारको यो के हो त? तारा हो। पृथ्वीको सबैभन्दा नजिकको तारा नै सूर्य रहेको छ र यसले हामीहरूको जुन सौर्यमण्डल छ त्यसको 99% भाग ओगटेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो सौर्यमण्डलको यत्रो मास यसमा कन्सन्ट्रेटेड भएको कारणले गर्दाखेरि विभिन्न ग्रहहरू, उपग्रहहरू, पुस्रे ताराहरू, एस्ट्रोइड्सहरूले चाहिँ यसको परिक्रमा गर्ने गर्दछन्। कुन चाहिँ अर्बिटमा? इलेप्टिकल अर्बिट अर्थात् दीर्घवृत्ताकार अर्बिटमा। सो यो के केले बनेको छ त भन्ने कुरा गर्नुहुन्छ भने हामीहरूको 70% हाइड्रोजनले, 28% हाम्रो हिलियम, त्यस्तै बाँकी 2% चाहिँ आइरन, म्याग्नेसियम, एल्युमिनियम, कपर यस्ता लगायतका अरू तत्त्वहरूले हाम्रो सूर्य बनेको छ। र यो सूर्यमा हामीहरूको प्रमुख तत्त्वको ग्यासको रूपमा हाइड्रोजन र हिलियम हामी देख्न सक्छौँ। यसमा थर्मोन्युक्लियर फ्युजन रियाक्सन, एकदमै धेरै तापक्रम र एकदमै धेरै चापमा, हाई टेम्परेचर र हाई प्रेसरमा यसमा थर्मोन्युक्लियर फ्युजन रियाक्सन भएर यसबाट एकदमै धेरै शक्ति उत्पन्न हुन्छ। त्यही भएर यो सूर्य चाहिँ हामीले बलेको देख्छौँ, त्यही भएर यो बल्छ भनेर हामीले बुझ्न सक्छौँ। सो यो थर्मोन्युक्लियर फ्युजन रियाक्सन केसँग सम्बन्धित छ भन्दा हाम्रो हाइड्रोजन बमसँग पनि सम्बन्धित छ। यो पनि तपाईँहरूलाई सोध्न सक्छ। सो यस्तो रियाक्सनको कारणले गर्दाखेरि सूर्यमा एकदमै ठुलो आँधी भेरी आइरहेको हुन्छ, तुफान आइरहेको हुन्छ, जसलाई हामी भन्छौँ सौर्यझार अर्थात् सोलार प्रोमिनेन्सेस भनेर भन्छौँ। हाम्रो 500 किलोमिटर प्रति सेकेन्डको गतिले यो सौर्यझार उत्पन्न भइरहेको हुन्छ र 11-11 वर्षमा यसको चुम्बकीय ध्रुव जुन पल्टिन्छ, त्यसको कारणले गर्दाखेरि जुन सौर्यझार पनि के हुन्छ त ट्याक्कै पल्टिन्छ है। अब यसको कुरा गरौँ तापक्रमको कुरा। जुन यो सूर्यको सतहको तापक्रम छ, सर्फेसको टेम्परेचर, त्यो छ 5700 डिग्री सेल्सियस। यो हामीहरूको 9 र 10 को किताबमा तपाईँले भेट्नुहुन्छ भने 5540 डिग्री सेल्सियस गुगलमा तपाईँले सर्च गर्नुभयो भने यसको सतहको तापक्रम यदि तपाईँले प्राप्त गर्नुहुन्छ। र सूर्यको सतहलाई हामी के भन्छौँ? फोटोस्फियर। त्यस्तै सूर्यको जुन केन्द्र छ, सेन्टर छ, त्यसलाई हामी भन्छौँ वर्णमण्डल, जसको तापक्रम रहेको छ 1,50,00,000 डिग्री सेल्सियस। अब हेरौँ, हाम्रो जति पनि आकाशीय पिण्डहरू छन्, ग्रह, तारा, नक्षत्र, सबै कुराहरू चाहिँ गतिशील छन्, कुनै पनि स्थिर छैनन्, कुनै पनि रेस्टमा छैनन्। त्यसैले हाम्रो जुन यो सूर्य छ यो पनि घुमिरहेको छ। जसरी पृथ्वी सूर्यको वरिपरि घुम्छ, सूर्य पनि आफ्नो मिल्की वे ग्यालेक्सी आकाशगङ्गाको वरिपरि घुम्छ। ग्यालेक्टिक सेन्टर भन्छौँ त्यसलाई हामी। त्यहाँ एउटा ठुलो ब्ल्याक होल छ, हो त्यो ब्ल्याक होल अथवा भनौँ न ग्यालेक्टिक सेन्टरको वरिपरि घुम्छ। सो आफ्नो कक्षमा यसलाई घुम्नको लागि कति समय लाग्छ, आफ्नो अर्बिटमा घुम्नको लागि अथवा भनौँ न परिक्रमण गर्नको लागि, रिभोल्युसन गर्नको लागि कति समय लाग्छ भन्दा 25 करोड वर्ष लाग्छ यसलाई आफ्नो ग्यालेक्टिक सेन्टरको वरिपरि घुम्नको लागि। यसलाई नै हामी वान कस्मिक इयर भनेर भन्छौँ। त्यस्तै गरिकन सूर्यले आफ्नो अक्षमा, आफ्नो एक्सिसमा एक फनको रोटेसन गर्नको लागि, परिभ्रमण गर्नको लागि कति समय लगाउँछ भन्दा 25 दिन 5 घन्टाको समय सूर्यले लगाउँछ। अब कुरा गरौँ सूर्यको सापेक्षित घनत्व रिलेटिभ डेन्सिटीको बारेमा। यसको रिलेटिभ डेन्सिटी छ 1.41, 1.41 भनेको पानीभन्दा 1.41 गुणा यो के छ त सूर्य भारी छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै यसको औसत व्यास, एभरेज डायमिटर कति छ त भन्दा 13,48,446 किलोमिटर यसको औसत व्यास रहेको छ। र यसको प्रकाश पृथ्वीमा आउन कति समय लाग्छ? 8 मिनट 20 सेकेन्ड। यो तपाईँले नबिर्सनु होला। पृथ्वीभन्दा 109 गुणा यो ठुलो छ। पृथ्वीको आकर्षण शक्ति ग्राभिटेसनल फोर्सभन्दा 28 गुणा धेरै यसको आकर्षण शक्ति रहेको छ। त्यस्तै यसको पिण्ड, सूर्यको जुन मास छ, सूर्यको पिण्ड पृथ्वीभन्दा 3,33,000 गुणा धेरै छ भने सौर्यमण्डलका जति पनि ग्रहहरू छन्, सबै ग्रहहरूको, सबै नक्षत्रहरूको, सबै धूमकेतुहरूको चाहिँ यदि हामीले पिण्डलाई जोड्यौँ, योग गऱ्यौँ भने त्योभन्दा 740 गुणा धेरै यसको पिण्ड रहेको छ सूर्यको। र यसमा 13 लाख पृथ्वी अर्थ भनेर हामीहरूको एस्ट्रोलोजर्सहरूले पत्ता लगाएका छन्। त्यस्तै गरिकन तपाईँलाई लोकसेवामा सोधेको एकदमै महत्त्वपूर्ण प्रश्न, स्काइल्याब, हेलिस्कोप र पायरहेलिमीटर। कन्फ्युज नहुनु होला। स्काइल्याब भनेको 1974 एडीमा सूर्यको अध्ययन गर्न पठाइएको मानवयुक्त अन्तरिक्ष यान हो स्काइल्याब। त्यस्तै हेलिस्कोप भनेको सूर्यको अध्ययन गर्ने यन्त्र हो हेलिस्कोप, र पायरहेलिमीटर भनेको सूर्यको विकिरण, सूर्यको अल्ट्राभायोलेट रेजलाई चाहिँ अध्ययन गर्ने यन्त्र हो पायरहेलिमीटर। याद गरौँ है। र हामीले यहाँ बिर्सनै हुँदैन निकोलस कपर्निकसलाई, कि निकोलस कपर्निकसले के पत्ता लगाएका थिए भन्दाखेरि सूर्यको वरिपरि अरू ग्रहहरू, पृथ्वी लगायतका सम्पूर्ण ग्रह उपग्रहहरू यसको वरिपरि घुम्छन् भनेर पत्ता लगाएका थिए निकोलस कपर्निकसले, जुन थ्योरीलाई हामी भन्छौँ हेलियोसेन्ट्रिजम, अर्थात् हेलियोसेन्ट्रिक थ्योरी। ग्रिक भाषामा सूर्यलाई हेलियस भनेर पनि भनिन्छ। योभन्दा अगाडि चाहिँ बाइबलको मान्यता अनुसार पृथ्वीको वरिपरि सूर्य घुम्छ, अरू ग्रहहरू पृथ्वीलाई चाहिँ केन्द्रमा राखेर घुम्छन् भन्ने थ्योरी थियो, जियोसेन्ट्रिक थ्योरी थियो। तर यसलाई पछि निकोलस कपर्निकसले चाहिँ साबित गरिदिएका छन् र थ्योरी ल्याएका छन् हेलियोसेन्ट्रिक थ्योरी। सो यो कुरा तपाईँहरूले नबिर्सनु होला। सूर्य सम्बन्धी यति नै जानकारी र ब्रह्माण्डका अरू पिण्डहरूको बारेमा म अर्को भिडियोमा लिएर आउने नै छु। तिनजेलसम्मको लागि म कृष्णदासलाई यहाँबाट बिदा दिनुहोस्। हस्त, धन्यवाद।